चाहिँ मिलन राई सर।
मिलन राई हो।
हजुर।
हामी कहाँ बस्छौँ? हाम्रो घर कहाँ हो?
मेरो घर चाहिँ ओखलढुङ्गा हो सर।
ओखलढुङ्गा।
हजुर, ओखलढुङ्गा रुन्जेटार।
कुन ठाउँ? रुन्जेटार हो।
हजुर, रुन्जेटार चाखु।
रुन्जेटार कुन ठाउँ हो? चाखु। वार्ड नम्बर कति पर्छ?
वार्ड नम्बर 7।
हो।
हजुर।
कतिजना दाजुभाइ दिदीबहिनीहरू कति छन्?
मेरो चाहिँ दाजुहरू दुईजना हुन्छ, दिदी बहिनी तिनजना, अनि म अनि त्यही हो मम्मी बाबा।
ए अनि दाजुभाइहरूले के गर्दै हुनुहुन्छ त?
दाइ अब जेठा दाइ त्यही हो त्यत्तिकै स्त्री।
त्यही हो भनेको के हो?
दाइ चाहिँ त्यत्तिकै गाउँतिरै हुनुहुन्छ,
त्यही हो भनेको चाहिँ के हो भनेको नि?
मतलब खेती किसानी गर्दै हुनुहुन्छ जेठा दाइ चाहिँ।
ए ए खेती किसान गर्छन्?
हजुर
त्यसो भन्नु भएन नि त। त्यही हो भन्दाखेरि त के भनेको भन्छ नि होइन साथीहरू, होइन? खेती किसान गर्छ।
हजुर सर।
ए अनि अर्को दाइले माइला
अर्को दाइ चाहिँ उता उसमा हुनुहुन्छ सर, युके।
युकेमा ए भर्ती लागेर गएको।
हजुर हजुर, यही सेन्टरबाट भर्ती लगाएर जानुभयो।
ए हो। उसको नाम चाहिँ के हो?
जीवन राई सर।
ए जीवन राई। जीवन राईको भाइ हो तिमी?
हजुर सर।
ए अनि दाइकै ठाउँमा जाने हो त हामी पनि?
हजुर सर।
ओ ब्रिटिस नै हो नि?
हजुर सर।
किन अनि ब्रिटिसलाई नै माया गर्नुपर्ने भन्ने के हो खास?
अब सर ब्रिटिस चाहिँ
के हो ब्रिटिस चाहिँ कस्तो हो?
कस्तो जीवन चाहिँ नहाँस न।
ब्रिटिस चाहिँ किन माया गर्नु भने ब्रिटिसलाई नै माया गर्नुपर्ने भन्ने चाहिँ के हो खास?
अलिकति त्यहाँको भने ब्रिटिस चाहिँ कस्तो छ भने सर, पछि आफ्नो फ्यामिली लग्नु पाउने अनि त्यही हो आफ्नो अब बुवा आमा पनि लग्नु पाउने त्यस्तोहरू सुविधाहरू छ। त्यही भएर म अलिक सिङ्गापुरभन्दा चाहिँ ब्रिटिस नै बच्चैदेखि मनपर्छ सर।
होइन दाइ
त्यही भएर म अहिले चाहिँ ब्रिटिस नै जान खोजिरहेको छु।
ए ए भनेपछि ब्रिटिसको बारेमा चाहिँ सबै जानेछ हो?
हजुर सर।
ए हो। अनि भनेपछि दाइकै ठाउँमा, दाइ गएकै ठाउँमा जानु पर्यो होइन?
हजुर सर।
ए अनि हाम्रो फिजिकलहरू के छ, एजुकेसन के छ त?
फिजिकलहरू राम्रै भइरहेछ।
हो।
अनि अस्ति इम्प्रुभ भएको थियो, अनि त्यही हो शुक्रबार शनिबारतिर बिरामी भयो, अनि अहिले भर्खर निको भएर ट्रेनिङहरू अहिले गर्दैछु सर।
ए हो। ए अँ
अब योपालि चाहिँ फ्राइडेमा चाहिँ अलिकति राम्रै गर्छु भन्ने चाहिँ अलिकति आश छ।
फ्राइडेमा के छ र अनि त्यस्तो?
अब फ्राइडेमा चाहिँ
त्यो फ्राइडेमा चाहिँ के छ र त्यस्तो राम्रो गर्छु भन्नको मतलब?
होइन सर, अब जाने बेला भइसक्यो, त्यही भएर अब अलिक फिजिकल पनि कमजोरी छ, त्यही भएर अलिक राम्रो अब फ्राइडे चाहिँ अब राम्रै गर्छु भन्ने अलिकति मन परेको छ सर।
अँ अँ
त्यस्तै हो।
कस्तो अनि फ्राइडे चाहिँ के, अनि फ्राइडे नै देखाउनु पर्ने चाहिँ के हो? अगाडि पछाडि देखाइ नहुने?
फ्राइडे अलिक टेस्ट हो सर।
ए त्यसो हो।
हजुर हजुर
ए म त नबुझेर के देखाउनु लाग्यो भन्छु नि। फ्राइडे चाहिँ देखाउनु पर्ने भन्नु हो, म त फ्राइडे चाहिँ के देखाउनु लाग्यो नि भन्छु नि।
हजुर
अँ टेस्ट हो।
हजुर सर।
ए अनि हाम्रो रनिङहरू के छ? रनिङहरू के छ?
रनिङहरू त्यस्तै हो सर, 2:20 हो रनिङ 800 चाहिँ, अनि रिपिटेड चाहिँ 2:24, हिप्स त्यही हो 30 हो।
800 220। त्यही हो भनेको चाहिँ के हो?
30 हिप्स चाहिँ।
खास हाम्रो भाषामा त्यही हो भनेको चाहिँ त्यही हो, त्यही हो, के भन्छ नि होइन?
हजुर सर।
त्यही भनेको चाहिँ म चाहिँ अलिक नबुझेको कि। ए त्यस्तो हो। अनि हाम्रो जे होस् ब्रिटिस आर्मीमा त भर्ती हुनलाई त इच्छा त रहेछ होइन?
हजुर सर।
फिजिकल अलिक तल छ क्या हो?
तलै छ भन्नु पर्ला सर, अब कोसिस गर्दैछु।
तल भुइँमा?
अलिक कमजोर छ भने सर।
ए ए अँ ए कमजोरी अलिक भन्नाले अब कति अब माथि पुर्याउन चाहिँ कहिले माथि पुर्याउने त
हजुर हजुर। अब सर अब पर्सि फ्राइडे हेरौँ कस्तो हुन्छ।
हो?
हजुर, अब सकेसम्म राम्रै गर्छु भन्ने चाहिँ आश छ। अब
अनि डाइनामिक ट्रेनिङको जुन सरहरूलाई कस्तो लाग्छ? अलिकति अब अलिक बदमास बदमास जस्तो लाग्छ कि राम्रो लाग्छ कि कस्तो लाग्छ त डाइनामिक कस्तो लाग्छ?
लाग्दैन सर, डाइनामिकको चाहिँ अलिक सरहरू चाहिँ एकदम गुड लाग्छ। अब सबैजना अलिकति अब रिटायर भएर छोड्नु भएको सबैजना बुझ्ने हुनुहुन्छ, त्यही हो सर।
हजुर।
अनि राम्रो ट्रेनिङहरू दिनुहुन्छ, त्यस्तै हो।
ए ए भनेपछि राम्रो छ ट्रेनिङ चाहिँ होइन?
हजुर सर।
ए
ट्रेनिङ अलिकति थोरै भए पनि क्वालिटी एन्ड क्वान्टिटी देखाउँछ, त्यही हो।
हो।
हजुर
भनेपछि अब आउने फ्राइडे चाहिँ हाम्रो केही इम्प्रुभ भन्ने हुने देखिन्छ होइन?
हजुर सर।
ए अँ, अनि हाम्रो एजुकेसनको लेभल चाहिँ के छ? कति पोइन्ट ल्याइयो?
एजुकेसनको लेभल भनेको चाहिँ 33 हो सर।
33 हो।
हजुर।
ए, अनि कति पोइन्ट ल्यायो भने चाहिँ भर्ती हुने हो खै कुन्नी? के छ, कति पोइन्ट ल्यायो भने चाहिँ भर्ती होला जस्तो हुन्छ त?
अब सर, अब फिजिकलबाट तान्यो भने भर्ती लाग्ने होला, नभए फिजिकलबाट तानेन भने पोइन्ट पुग्दैन होला सर।
कस्तो ताने ताने भनेको चाहिँ के हो?
फिजिकलबाट चाहिँ अलिकति पोइन्ट तान्नु पर्छ सर।
कस्तो फिजिकल पनि देखि आउँछ, यसरी तान्दाखेरि आउने खालको छ?
अब होइन सर, अब 800मा अब आउनु पऱ्यो 2:10मा सर।
हो।
अनि रिपिटेड हान्नु पऱ्यो 2:20मा।
ए ए हो।
2:20मा।
हजुर, ए ए सरी, 1:20मा। अनि हिप्स हान्नु पऱ्यो सर 24-25, अनि मात्रै नाम आउँछ होला सर।
ए ए, त्यसो गऱ्यो भने चाहिँ नाम, त्यति हान्यो भने चाहिँ नाम आउँछ होइन? ए, लु कोसिस गर्नु पऱ्यो त। अब तिम्रो नाम त के अरे? मिलन। नाम त साँच्चै होला मिलन भनेको त यस्तो मिलन होइन, मिलन भनेको त होइन सबैसँग मिलन हुन्छ नि।
हजुर।
कहिले नछुट्ने।
सोल्टिनीहरूसँग पनि मिलन छ कि
छैन सर, अहिलेसम्म चाहिँ भएको छैन। अब यताउतै भएपछि बनाउनु पर्ला।
छैन? होइन यो ए अँ, ल ल ल, बनाएको चाहिँ छैन मिलन?
छैन सर अहिले चाहिँ।
ए ओके छ। ल त साथी, अब बल गरौँ, हाम्रो सेलेक्सन पनि नजिकै आए जस्तो लाग्छ होइन?
हजुर।
अनि हाम्रो कोही कोही मान्छे गयल भएछन् नि नआउनेहरूलाई हामीले के भनौँ त त्यहाँ उहाँहरूलाई चाहिँ?
अब त्यही हो सर, अब छिटै आउनु भन्छु म चाहिँ।
छिट्टै
हजुर, म चाहिँ अलिकति होइन सर, छिटै सेन्टर आउनु।
दौडेर आउने हो।
अब म चाहिँ ढिलो आएर अलिकति मेरो अलिकति फिजिकल राम्रो भएको छैन।
ए अँ,
अलिकति छिटै सेन्टर जोइन गऱ्यो भने चाहिँ अलिक राम्रो ट्रेनिङ पाएर चाहिँ अलिकति फिजिकल राम्रो हुन्छ।
हजुर हजुर।
त्यही भएर म नआउने साथीभाइलाई चाहिँ छिटै आउनु, बेलामै सेन्टर जोइन गर्नु भन्न चाहन्छु सर।
पोखरा पो जाने बेला भयो त है।
हजुर।
अब हुँदा हुँदै पोखरा पो जाने हो कि बा उहाँहरू?
खोइ सर, अब त्यस्तो पाराले त गाह्रै हुन्छ नि सर।
उहाँहरूलाई गाह्रो हुन्छ होइन, हामीलाई सजिलो हुन्छ होइन?
यहाँ आएर अलिकति केही कुरा सिक्यो भने अब सजिलो हुन्छ सर।
हो नि,
अब आफै सेल्फ गर्छु भन्दाखेरि चाहिँ अलिकति अब तपाईँहरूले अब दिनुभएको उसहरू चाहिँ अलिकति तिनीहरूले दिँदैनन्, त्यही भएर भित्र अलिकति क्याम्पमा गाह्रो हुन्छ सर।
हो एकदम। लौ त साथी हो, अब बिदा लिउँ ल।
हजुर सर।
तपाईँ हामी पनि अब जानुपर्छ होला होइन मिलन?
हजुर सर।
हवस् त, धन्यवाद।
हस्, हुन्छ, हस्, thank you sir.
नमस्ते गरौँ त, नमस्ते है।